नमस्कार, आज अर्थ खबर विशेषमा हामी विशेष प्रसङ्गबारे चर्चा गरौँ। चर्चा गरौँ पुरानो भर्सेस नयाँ भन्ने बारे, फागुन 21 मा नेपालको एसिड टेस्ट भन्ने बारेमा चर्चा गरौँ। 76 जनाको रगतले सडक तताएको थियो, अब मतपेटिकाले जवाफ दिन्छ। पुरानो सत्ता फर्किन्छ कि युवाको क्रान्तिले जित्छ? नेपालको राजनीति फेरि एकपटक निर्णायक मोडमा उभिएको छ। फागुन 21 यानि कि 2082 मार्च 5 2026 मा हुने प्रतिनिधि सभा निर्वाचन देशको इतिहासमा सबैभन्दा रोचक र अर्थपूर्ण बन्दै गइरहेको छ। यो निर्वाचन केवल सत्ता परिवर्तनको होइन, यो जेनजी क्रान्तिको एसिड टेस्ट हो, जसले सेप्टेम्बर 2025 मा 76 युवाको ज्यान लिएर सडक तताएको थियो, जसमा 45 जनालाई मात्र शहीद भनिएको छ। संसद विघटन गराएको थियो र अन्तरिम प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नेतृत्व दिएको थियो। यो नयाँ सुरुवातको बाटो खोलेको थियो। यसैको बारे कुरा गरौँ। नामाङ्कन र दर्ताको तथ्याङ्कले नै अहिले चुनावको ताप देखाइरहेको छ। 165 निर्वाचन क्षेत्रमा कुल 3484 उम्मेद्वारहरू मैदानमा उत्रिएका छन्, जसमध्ये 68 दलका 2297 र स्वतन्त्रका 1187 जना छन्। यो सङ्ख्या विगतको निर्वाचनभन्दा निकै उच्च छ, जसले जनतामा फेरि परिवर्तनको तीव्र चाहना रहेको झल्काइरहेको छ। तर यो भिडमा पनि मुख्य लडाइँ पुरानो पुस्ता र नयाँ पुस्ता बीचको नै रहेको छ। सबैभन्दा रोमाञ्चक टकराव झापा 5 मा छ, जहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जो 74 वर्षका हुनुहुन्छ, उहाँले आफ्नो परम्परागत गढबाट चुनाव लड्दै हुनुहुन्छ र उहाँसँग बालेन्द्र शाह यानि कि बालेन 35 वर्षले सिधा चुनौती दिइरहनु भएको छ। बालेन जो काठमाडौँ मेयरबाट राजीनामा दिएर यो लडाइँमा होमिएका छन्, युवा शक्तिको प्रतीक बनेका छन्। ओलीले 70% भन्दा बेसी भोटको दाबी गरिरहेको हुँदा बालेनले जेनजी आन्दोलनको रगत र युवाको आक्रोशलाई मतमा बदल्ने प्रयास गरिरहेका छन् र त्यो कुरा राम्रो हुँदै गइरहेको पनि छ। उनले जनसमर्थन बढ्दो क्रममा छ र पाइरहेका छन् विश्वास पनि। यो लडाइँ केवल दुई व्यक्तिको होइन, यो अनुभव भर्सेस परिवर्तनको, पुरानो सत्ता भर्सेस नयाँ आशाको हो। अन्य ठुलो नामहरू पनि कम छैनन्, जस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व 1बाट, माधव कुमार नेपाल रौतहट 1बाट लड्दैछन् भने बाबुराम भट्टराई गोर्खा 2बाट। यी सबै पुराना अनुहारहरू फेरि सत्ताको दौडमा छन्, तर यसपालि युवा नेताहरू बालेन, गगन थापा, रवि लामिछाने आदिले पुरानो म्युजिकल चेयर खेललाई चुनौती दिइरहेका छन्। तीन ठुला दलले आफ्नो प्रधानमन्त्री उम्मेद्वार घोषणा गरिसकेका छन्। केपी ओलीलाई नेकपा एमाले, गगन थापालाई नेपाली काङ्ग्रेसले र बालेनलाई रासोपाले, त्यस्तै राप्रपाका राजेन्द्र लिङ्गदेन पनि यही लिस्टमा छन्। जेनजी आन्दोलनको विरासत अझै ताजा छ। सामाजिक सञ्जालमा बिहान भ्रष्टाचार, रोजगारी र नेताहरूको सेटिङ खेल विरुद्धको विद्रोहले संसद विघटन गरायो, अन्तरिम सरकार ल्यायो। अब यो निर्वाचनले त्यस विद्रोहको जवाफ दिन्छ। के जनताले फेरि पुरानै दल र नेताहरूलाई मत दिन्छन् वा वास्तविक परिवर्तनको लागि नयाँ शक्तिलाई विश्वास गर्छन्? निर्वाचन आयोगले 90% तयारी पुरा भएको बताएको छ। करिब 1 करोड 89 लाख मतदाताले मताधिकार प्रयोग गर्नेछन्। सुरक्षा योजना कडा छ, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू आउँदैछन्। तर मुख्य प्रश्न यो हो, मतपेटिकाले जेनजीको रगतलाई सम्मान गर्छ कि पुरानो स्टेटस कोलाई फर्काउँछ? यो फागुन 21 नेपालको लागि मात्र होइन, सम्पूर्ण दक्षिण एसियाली लोकतन्त्रको लागि ऐतिहासिक दिन बन्न सक्छ। जनताको हातमा छ पुरानो फर्काउने कि नयाँ बनाउने भन्ने कुरा। अब जवाफ मतदानको माध्यमबाट आउनेछ। जनताले सुन्नै पर्छ। यो चुनाव तपाईँको हो, तपाईँको भविष्यको हो। मतदान गर्नुहोस् र परिवर्तन लेख्नुहोस्।